निर्भीक तामाङको खोजी कार्यको लगभग 2.5 महिनाको अवधिमा र यहाँ एकजना आयोजकले यहाँ पूजा गर्ने अथवा सप्ताह लगाउने, निर्भीक तामाङको खोजीको लागि सप्ताह लगाउने भनेर भनिसकेपछि साँच्चै त्यसको तयारी के छ भनेर हामी यो स्थानमा आइपुगेका छौँ। यहाँ बाँसका टेन्टहरू बनाइँदैछन्, ध्वजाहरू लगाइँदैछन् र यहाँ तयारी गरिरहेको हामीले देखेका छौँ। साँच्चै निर्भीक तामाङको खोजीको लागि नै यो।
नमस्ते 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 नमस्ते
नमस्ते नमस्ते।
नमस्ते नमस्ते नमस्कार हजुर।
तिल दाई नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर, अब धमाधम यो चाहिँ अब 7 दिनेसम्म महायज्ञ पुराण बच्चाहरूको गुनी तेलु वर्तमान अब यहाँ एकदम बवालसँग भइरहेछ।
के को तयारी हो?
अब यी तोरणहरू गाँस्दै चाहिँ गरेछौँ।
ओहो,
यो निर्भीक तामाङको खोजी अभियानका एकजना अभियन्ता पनि आउनु भएको छ। तपाईँहरूले यहाँ निर्भीक तामाङको खोजीको लागि भनेर यहाँनिर सप्ताह लगाउँछु भनेर भन्ने सुनेर उहाँ आउनु भएको हो।
हजुर,
के कतिको सत्यता छ यसमा लु भनिदिनु पर्यो।
अब निर्भीक तामाङ हराएको त अब धेरै भइसक्यो होइन, धेरै हराइ टी सर्ट बनाएर उ गरेको छ।
खोज्ने हेर्नुहोस् त, उहाँ त टी सर्ट बनाएर यसरी अभियानै बनाएर देश दौडामा हुनुहुन्छ यतिखेर।
अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि अभियानहरू चालिराख्नु भएको छ होइन। अब वैशाखसम्ममा चाहिँ कतै उपलब्ध हुन्छ, भेटिन्छ भन्ने कुरो पनि थाहा भइसकेको छ र कति मिडियाले चाहिँ भेटिसक्यो अरे पनि भन्ने कुरो पनि खबर भेटिसक्यो अरे, कहिले कहाँ 5 तर अरे, कहिले कहाँ पनि भनिरहेछन् होइन। तर त्यो त्यस्तो गलत प्रचार चाहिँ नहोस्, भेटेपछि झन् राम्रो होइन। उनीहरूको बाबुआमालाई धेरै पीडा छ होइन।
यसैको खोजीमा हिँड्ने क्रममा चाहिँ यहाँनिर चाहिँ निर्भीक तामाङको बारेमा पनि सुन्यो। यहाँ निर्भीक तामाङको लागि भएर पनि अलिकता सप्ताह यज्ञहरू लाउँदै हुनुहुन्छ अरे भन्ने कुराहरू अलिकता छिटै भेटियोस् भनेर हजुरहरूले यज्ञ सप्ताहहरू लाउँदै हुनुहुन्छ भनेर सुनेर चाहिँ म चाहिँ फेरि उताबाट यता आएको हजुरलाई भेट्न भनेर।
हो, छिटै भेटियोस् भनेर।
के कस्तो छ तयारी, के को लागि स्पेसल कसरी चाहिँ तयारी गर्दै हुनुहुन्छ, के सोचिरहनु भएको छ तपाईँहरूले भन्नु।
एकचोटि देखाइदिनुहोस् न त, यो टेन्टहरू पनि हेरौँ एकचोटि। आउनु त दाइ, एकचोटि देखाइदिनुहोस् त दर्शकलाई। ल जाउँ त एकचोटि।
तपाईँ पनि लागि पर्नु भएको छ होइन, तिल दाई पनि लागि पर्नु भएको छ निर्भीक खोजी भेटियोस्
हजुर, लागि परिरहेको छ।
अब यहाँ सप्ताह पनि छ फेरि।
निर्भीक तामाङ। यसरी बनाउनु भएको रहेछ।
सप्ताह पनि छ।
यो कहिलेदेखि सुरु अरे यो?
यसलाई
यो अब 6 गतेदेखि, वैशाख 6 गतेदेखि।
यही ठाउँमा हो, यही ठाउँमा तपाईँले लाउने हो।
हजुर, यही ठाउँमा। हजुर हजुर,
ए कति 7 दिन?
7 दिन।
ए यहाँको महायज्ञ जस्तो हो।
महायज्ञ हो। अब
अनि यहाँ अरू अरू पनि अनि त्यहाँ निर्भीक त्यो बच्चाको पनि
बच्चाको पनि, अब बच्चाको लागि पनि बच्चा छिटै भेटियोस् होइन, त्यही भएर चाहिँ बच्चाको लागि पनि होइन, बच्चा सबैको हो होइन, बालक सबैको हो, खोज्नुपर्छ होइन।
छिटै भेटोस् भनेर त्यसको लागि सबैको एकदम एकदम सबैले मिलेर खोज्नुपर्छ। तपाईँहरूले यो यज्ञ लगाएको सुन्दाखेरि मलाई धेरै खुसी लाग्यो। त्यही खुसीले पनि म यहाँ घुम्दै फिर्दै तपाईँहरू बाटोमा भेट्न आएको होइन। यो असाध्यै राम्रो कुरा हो होइन।
हजुर
यस्तो सबैले गरौँ, सबै ठाउँबाट बच्चाको खोजी होस् भन्ने चाहना मेरो हो। म त्यही क्रममा देशभरि अभियान गर्दैछु होइन, हिँडिरहेको छु, कहिले पूर्व गइरहेको छु, कहिले कहाँ गइरहेको छु। आज चाहिँ यो ठाउँमा तपाईँहरूले त्यो निर्भीक तामाङको राम्रोको लागि ए होस् भनेर यहाँ सप्ताह यज्ञ लाउनु थालेको देखेर सुनेर म यहाँ आएको हो।
हजुर, चाँडै भेटियोस्, छिटै भेटियोस् होइन, उसलाई चाहिँ केही नहोस् होइन।
हजुर
टी सर्टमा निर्भीक तामाङ पनि बनाउनु भएको रहेछ होइन।
हजुर,
यो टी सर्ट कस्तो एक दुईवटा बनाउनु भएको कि धेरै बनाउनु भएको कि के छ यसमा?
मैले धेरै बनाएको छु।
धेरै। त्यसो भए दाइलाई पनि एउटा दिनुहोस् न त, लगाएर हामी उ गरौँ न त है, है त।
ठिकै छ, त्यो छ मसँग छ, मैले झोलाबाट
एकचोटि ल्याइदिनुहोस् त, हामी उहाँसँग कुराकानी गर्दै गर्छौँ। र तिल दाइ, अब विशेष पूजा पनि रहेको छ 6 गते होइन, 6 गतेबाट अब के छ यसको, अब जुन यो कार्यक्रम अगाडि बढ्दै गर्दाखेरि कस्तो के छ सहयोगहरू आएको?
हजुर हजुर,
मतलब सहयोग भन्नाले आर्थिक सहयोग मात्रै भनेर भनिँदैन होइन, आम
सहयोगहरू अब आर्थिक भौतिक सबै। अब जस भक्तजनहरू जसले अब आएर आफ्नो गति अनुसारले सहयोग गर्नुहुन्छ भन्ने एउटा आशा बोकेको होइन।
अझै उतापट्टि गएर हेरौँ न त हामी, अलिकति देखाउँ न ल।
यो माथि छानामा लाउने यो
यो छानामा लाउने होइन, मजाले निकै ठुलो पो गर्नु आँट्नु भएको रहेछ त
हजुर हजुर, लगभग यो 10 लाख जति खर्च हुन्छ यसमा,
पानी सानी पऱ्यो भने पनि पुरै व्यवस्थित रहेछ,
यसमा है। यता आउनुहोस् न,
10 लाख जति खर्च हुन्छ यसमा।
10 लाख जति खर्च हुन्छ। ल अब एकचोटि दाइले टी सर्ट
दाइलाई म यो टी सर्ट दिन्छु होइन, तर यो टी सर्ट हजुरले यहाँ महायज्ञ लाउँदाखेरि हजुरले चाहिँ लाएरै बसिदिनु पर्यो।
ल एकचोटि अहिले लाएर हेरौँ न त।
ए
यो बच्चाको शान्तिको लागि हजुरले त्यो भरि सप्ताहभरि लाएर बस्नु पर्यो।
ल अहिले लाएर हेरौँ न त। ल हामी यता दाइसँग, यता हामी उहाँसँग कुराकानी गर्दै गर्छौँ, यता आउनुहोस् त, दाइले उता लाउँदै गर्नुहुन्छ होइन। के छ, कस्तो लाग्यो त यहाँलाई चाहिँ यो कार्यक्रम हुन लागेको रहेछ, पूजा आयोजना हुन लागेको रहेछ, कस्तो लाग्यो?
सत्य रहेछ।
मलाई धेरै खुसी लागिरहेछ, किनभने एउटा बच्चाको लागि पनि उहाँहरूले हुन त उहाँहरूले आफ्नो तरिकाले के गुन्यु चोली कहाँ यताउता पनि भन्नुभएको छ, आफ्नो छोराछोरीको लागि पनि भन्नुभएको छ।
भए पनि उहाँले सम्झिनु भएको छ एउटा
ओहो, दाइ पनि आइपुग्नु भयो। ल
नमस्ते।
निर्भीक बच्चाको लागि सम्झेको हुनाले मलाई धेरै खुसी लागेको छ।
ल, टी सर्ट लाउनु भएको छ दाइले।
निर्भीक खोज अभियान।
अभियान हो।
योभन्दा ठुलो त मलाई केही खुसी लाग्दैन, किनभने उहाँले पनि एउटा निर्भीकको लागि पनि यो गर्छु भन्दै हुनुहुन्छ नि, यो सबैभन्दा ठुलो कुरा हो कि।
एकछिन
उपस्थित भई पुण्य आर्जन गर्नुहुनका लागि हार्दिक आमन्त्रण गर्दछौँ।
8 बजे कलश यात्रा।
7 बजेदेखि 9:30 बजेसम्म मण्डप पूजा, पाठ पारायण, हवन, रुद्री, चण्डी हुने र विशेष मोक्षका लागि पितृ अखण्ड
ल नमस्ते माता, नमस्ते
स्तरका कलाकारहरूद्वारा भजन कीर्तन एवं विभिन्न देवलीलामा आधारित झाँकी तथा नाटक प्रस्तुत गरिने यस महायज्ञमा
नमस्ते।
समस्त भागवत प्रेमी सज्जन भक्तजनहरू उपस्थित भई पुण्य आर्जन गर्नुहुनका लागि हार्दिक आमन्त्रण गर्दछौँ।
साथै वैशाख
दिन बिहान 7 बजेदेखि 9:30 बजेसम्म मण्डप पूजा, पाठ पारायण, हवन, रुद्री, चण्डी हुने र
नमस्कार है दाइहरूलाई, नमस्कार। ल
कहाँ पुगेर आउनुभयो?
विशेष स्वर्गीय प्रेत
यो प्रचार प्रचार गरेर
बन्द
मोक्षका लागि
आएको।
गरिदिने त्यो बन्द गरिदिने।
पितृ अखण्ड हवन हुनेछ।
11 बजेदेखि 4 बजेसम्म भागवत कथावाचन, भजन एवं विभिन्न
जोस प्रचार प्रसार भइरहेछ,
हजुर, यो
देवलीलामा।
प्रचार प्रसार भइरहेछ।
प्रचार प्रचार भइरहेछ। यो अब निर्भीक तामाङ छिटो बाबुलाई छिटो भेटियोस् है।
साथै
अनि यो भेष लाएरै हिँड्नुहुन्छ अनि
यही लगाएर हिँडेको छौँ हामीले।
यता पनि
हामी अभियानमा पनि छौँ।
प्रचार पनि निर्भीकको खोजी पनि, प्रचार पनि निर्भीकको खोजी पनि, भागवतको प्रचार पनि।
हजुर, खोजी पनि यही हो। प्रचार पनि अनि खोजी पनि हो। छिटो भेटियोस्, त्यही अभियानमा हिँडिरहेको छ।
तपाईँ पनि साथ दिन थाल्नुभयो अब यसमा भागवतमा।
अस्ति नैदेखि दिइरहनु भएको छ नि हजुर।
दाईहरूले चाहिँ मलाई साथ दिनु भएको छ, म त पहिलेदेखि नै हिँडेको हो।
ए हजुर,
दाईहरूले पनि साथ दिनुभएको छ, यहाँ यत्रो माया गेलाउनु भएको छ त्यो बच्चाको लागि, यत्रो माया गे प्लस अब यी अपाङ्ग उसबाट संस्थाबाट गरे हो क्यारे होइन, उहाँहरूले त एउटा बच्चाको लागि यस्तो राम्रो काम गर्दै हुनुहुन्छ भने हामी सधैँ मान्छेहरूले, सज्जन मान्छेहरूले त संसारभरिबाट खोज्नुपर्छ, संसारभरिबाट त्यो बच्चा खोज्नुलाई पहल गर्नुपर्छ, सबैजना एकजुट हुनुपर्छ। जहाँ भए पनि उनी जहाँ भए पनि सबैले मिलेर खोज्नुपर्छ भन्ने एउटा सिद्धान्त हो मेरो र भनाइ पनि हो होइन।
एक एकलाई सोधेर खोजिराख्नु भन्दा बरु भागवतबाट हजारौँमा एकैचोटि प्रचार हुन्छ भनेर तपाईँ भकभक फर्केर आउनुभयो।
उहाँले हेर्नु त, उहाँको हेर्नु त, उहाँको स्थिति हेर्नु त, उहाँको यस्तो स्थिति हुँदा पनि उहाँले एउटा निर्भीक बच्चाको लागि हेर्नु त हात जोड्नु भएको छ भगवान्सित।
त्यही हो।
एउटा भागवत पुराणमा पनि यही लाएर म भगवान्सित कामना गर्छु भनिरहनु भएको छ। भनेपछि उहाँसँग त यति श्रद्धा माया छ भने आम नेपाली दाजुभाइ दिदीबहिनीसँग योभन्दा अझ बढी हुनुपर्छ भन्ने एउटा मेरो सिद्धान्त हो। त्यो भयो भने पक्कै पनि निर्भीकलाई जहाँबाट पनि भेटिन्छ भन्ने लाग्छ। त्यहाँमाथि माताले पनि भनिरहनु भएको छ क्या, उहाँले पनि एउटा यो सप्ताह लगाइसकेपछि त्यो ठाउँमा जान्छु भन्नुभएको छ, खोज्न जाने अभियानै राख्नु भएको छ उहाँले पनि। त्यस अभियानमा उहाँलाई पनि हामी साथ दिन्छौँ होइन, उहाँसँग पनि सायद हामी पनि जान्छौँ त्यो बच्चाको लागि भनेर हामीले एउटा प्लान मिलाइरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ संसारभरि छरिएका नेपालीहरूले एउटा बच्चाको लागि पहल गरौँ।
दाइ एउटा कुरो सोध्छु ल म तपाईँसँग।
त्यति।
हुन्छ, तिल दाईसँग म एउटा प्रश्न सोध्छु। हुन्छ, माता जो हुनुहुन्छ सुबिना माता, तपाईँको बहिनी पनि रहनु भएको छ होइन, के भन्नुहुन्छ तपाईँ दाई भएको नाताले उहाँलाई चाहिँ जुन हिसाबले अहिले सामाजिक सञ्जालमा भाइरल हुनुहुन्छ होइन, कस्तो कस्तो फोनहरू आइरहेको छ तपाईँको बहिनीलाई, के छ त यो अलिकति बताउनुहोस् न।
होइन, मेरो बहिनी ज्वाइँ हाम्रो सुबिना माता बहिनी ज्वाइँ, अब उहाँलाई फोन पनि आइराखेको छ होइन। तर उहाँले भित्री आत्माबाट नै उहाँले भनिसक्नु भएको छ, अब यो कार्यक्रम नभएको थियो भने म घरैमा पुर्याइदिन्थेँ म त्यो होइन। अब यो त्यसपछि गएर यो कार्यक्रम 14 गते 13 गते सिद्धिन्छ। 14 गते फेरि हामी फेरि व्यापक पूर्व मेचीदेखि पश्चिम महाकालसम्म हामी पनि लाग्नेछौँ होइन। किन बच्चा पाल्नेलाई मात्रै थाहा हुन्छ, बच्चालाई स्याहार्नेलाई मात्रै थाहा हुन्छ कि, किनभने त्यो एउटा बाबु हरायो, त्यो बाबु हराउँदाखेरि भोलि यहाँको पनि हराउन सक्लान्, भोलि यहाँको पनि होन सक्ला होइन। त्यस कारणले गर्दा सबैजना लागि पर्नुभएको छ, मिडियाकर्मीदेखि लिएर सबैजना, हामी अभियन्तादेखि लिएर सबैजना लागिराख्नु भएको छ। र यही बाबु भेटियोस् नै भनेर हामीले यो महायज्ञ पुराण पनि लगाएको हो।
कस्तो कस्तो मान्छेहरूलाई चाहिँ इन्भाइट गर्नुभएको छ, अर्थात् बोलाउनु भएको छ यहाँ यज्ञको लागि चाहिँ?
हाम्रो प्रमुख अतिथि हाम्रो रक्षा मन्त्री हरि उप्रेतीलाई बोलाएको छु प्रमुख अतिथि।
मन्त्री मार्फत निर्भीकको खोजीको लागि अभियानमा दबाब दिन मन्त्री नै बोलाउँदै हुन्छ।
अभियानमा त्यही मन्त्री नै बोलाउँदैछौँ हामी।
हुन्छ, अब एक तपाईँले गर्न आँटेको कार्यक्रमहरूको विषयमा कसरी तयारी हुँदैछ अलिकति हेरौँ न दाइ।
ल जाउँ जाउँ, तपाईँ पनि हिँड्नु।
ए तयार हुँदैछ यहाँ, अब यहीँदेखि लगेर यहाँ अब यहाँ।
बहिनी पनि लागिराख्नु भएको छ उहाँ, सबै नानी बाबुहरू सबै।
माताजी पनि यहीँ हुनुहुन्छ, भाइरल माताजी।
ए।
माताजी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु।
तयारी कस्तो हुँदैछ?
तयारी भव्य साथ हुँदैछ। अब एक दिन एकदम सन्चै।
अब तयारी अवस्थामा हुँदै रहेछ होइन। भगवद् गीता अब शुक्रबार के अरे 6 गते भन्ने कुरो छ, कस्तो कस्तो कुराहरू आइरहेछ, के छ त अब कसरी अगाडि बढाउनु हुँदैछ यो कार्यक्रम?
यो कार्यक्रम राम्रै, अब राम्रै भव्य सभ्य नै हुन्छ भनेर हाम्रो यो बालबालिकाको लागि गर्न लागेको हो। हामीले अब एक दिन बाँकी छ, पर्सिबाट त कलश यात्रा सुरु हुन्छ, अनि पर्सि 13।